माननीय श्याम कुमार घिमिरे, त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह।
सामान्य सभामुख महोदय, सशस्त्र प्रहरी बल सम्बन्धी जुन विधेयक आएको छ, यो विधेयक ल्याउनु भयो, म नेपाल सरकार गृहमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो सशस्त्र प्रहरी बलको स्थापना एउटा जटिल परिस्थितिमा भएको हो। नेपालमा जुन बेला सशस्त्र द्वन्द्व चलिरहेको थियो, त्यो द्वन्द्वकालमा सेना परिचालित गर्ने अवस्था रहेन, नेपाल प्रहरीले एक्लै लडाइँ लड्न सक्ने अवस्था रहेन र त्यो बेलामा यसको आवश्यकता महसुस गरेर यो प्रहरी बलको स्थापना भयो र यसले असाध्यै बहादुरताका साथ, इमान्दारिताका साथ त्यसमा आफ्नो भूमिका पनि निर्वाह गर्यो र यसको आवश्यकता, औचित्य र महत्त्व अहिले पनि कम छैन। भोलि हुने विभिन्न खालका द्वन्द्वहरू, जातीय द्वन्द्वहरू हुन सक्छन्, साम्प्रदायिक द्वन्द्वहरू हुन सक्छन्, यस्ता कुराहरूलाई पनि सम्बोधन गर्नको निमित्त, यस्ता कुराहरूमा पनि लड्नको निमित्त सशस्त्र प्रहरी बलको औचित्य र महत्त्वलाई हामीले कम आँक्नुहुन्न। अहिले सामान्य अवस्थामा छ मुलुक, यो बेलामा सशस्त्र प्रहरी बलको के आवश्यकता र के औचित्य भन्ने कुरा पनि आउँछ, तर परिस्थिति सधैँ एउटै नरहन सक्छ। देशलाई अप्ठ्यारो परेको बेलामा सशस्त्र प्रहरीलाई नै परिचालन गर्नुपर्ने जुन अर्ध ब्यारेकीय पद्धतिमा रहन्छ, जससँग प्रहरीको भन्दा अलिकति सुसज्जित हतियारहरू हुन्छन् र त्यसलाई चाहिँ सशक्त बनाएर लैजानु आवश्यक हुन्छ भन्ने कुरामा कतै पनि दुई मत छैन। अब यसको परिचालनका विषयमा विधेयकमा जे कुराहरू आएका छन्, यो अर्धसैनिक प्रकृतिको भएको हुनाले यसको परिचालन पनि त्यही ढङ्गको हुनुपर्छ। लगभग सैनिकसँग मिल्दोजुल्दो खालको ढङ्गले यसलाई परिचालन गर्नुपर्ने हुन्छ। कतिपय ठाउँहरूमा अलिकता प्रहरी र नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा अन्तर नछुट्टिने गरी विधेयकमा कुराहरू आएका छन्। यसलाई सच्याएर जानुपर्छ। दफावार छलफलका क्रममा ती कुराहरू आउलान् नै र हामीले सशस्त्र प्रहरी र नेपाल प्रहरीको बीचमा स्पष्ट कार्यविभाजन हुने गरी र त्यहाँभित्र द्वन्द्व नहुने गरी हामीले काम गर्नुपर्छ भन्ने त्यो ढङ्गको यसलाई परिमार्जित गरेर लैजानुपर्छ भन्ने मलाई लाग्छ। यो काम कर्तव्य अधिकारका विषयमा सीमा सुरक्षाको काम सशस्त्र प्रहरी बललाई दिएको छ, तर काम कर्तव्य अधिकारमा चाहिँ सीमा सुरक्षाको कुरा कतै पनि उल्लेख रहेनछ। त्यसलाई भुलवश छुट्यो होला जस्तो मलाई लाग्छ र त्यसलाई सच्याएर जान सकिन्छ। र यो आइजिपी, एआइजी र डिआइजीको बिचमा जुन अवधिको कुरा छ, यसलाई 3, 4, 5 नै गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यो पनि दफावार छलफलमै जाला। र सबभन्दा यसमा महत्त्वपूर्ण कुरा के छ भने प्रधान सेनापतिको नियुक्ति सरकारको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ, राष्ट्रपतिले नै दर्जानी चिन्ह लाउँछन्। हाम्रो नेपाल प्रहरीको पनि
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो सशस्त्र प्रहरीको पनि नियुक्ति नेपाल सरकारले गर्छ, तर दर्जानी चिन्ह चाहिँ गृह सचिवले लाउने रहेछ। अहिलेको विधेयकमा पनि त्यही कुरा आएको छ। यो राम्रो भएन। कम्तीमा कि त प्रधानमन्त्री कि त गृहमन्त्रीले, निर्वाचित संस्थाले नै यो दर्जानी चिन्ह दिने कुरा चाहिँ हामीले विधेयकमा राख्नुपर्छ र यसलाई चाहिँ पुष्ट बनाएर लैजाउँ। अरू बाँकी कुरा दफावार छलफलको क्रममा गरौँला। अहिलेलाई यति नै, धन्यवाद।